དག་ལ་ཡང་རྒྱ་ཆེར་ཡང་དག་པར་རབ་ཏུ་སྟོན་ན། के हो? अरूलाई पनि विस्तारमा बताई सम्प्रकाशित गरेमा དེ་ཉིད་གཞི་དེ་ལས་བསོད་ནམས་ཆེས་མང་དུ་གྲངས་མེད་དཔག་ཏུ་མེད་པ་སྐྱེད་དོ। के हो? गरेमा उसले यस आधारबाट अति धेरै अप्रमेय असङ्ख्य पुण्य राशि उत्पन्न गरिनेछन् भनेको। के हो? अघि के भन्यो? यो लोक गङ्गा के यो लोकको गङ्गा लोक धातु जतिकै हैन हो, यो लोक धातुको चाहिँ प्रत्येक माटोको कोण जतिकै सप्तरत्नहरूले गरेर बुद्ध बोधिसत्वहरूलाई दान गर्नुभन्दा पनि अनि यो वज्रछेदिकाको शब्दहरूमध्ये कम्तीमा पनि 4 लाइन मात्रै हामीले चाहिँ धारण गरेर वाचन गरेर आस्था गरेर अरूलाई देखायो भने चाहिँ अघिको भन्दा पनि कति अप्रमेय असङ्ख्य पुण्य चाहिँ धेरै पुण्य राशि चाहिँ जम्मा हुन्छ भन्नुभएको छ। ओ जितर याङ दब रब्दु त्यन चेनास। अब कसरी चाहिँ सम्प्रकाशित गरेर कसरी चाहिँ देखाउने त अरूलाई? यो दोर्जे चोपाको सार अंश हो यो लास्टको यो 4 लाइन छ नि यहाँ। संस्कृत धर्म वस्तुहरू तारा, तिरमिरे, दीपक, जादु, शीत, पानीको फोका, सपना, विद्युत र बादल जस्तै हेर्नुपर्दछ भन्छ नि। यसमा यो वज्रछेदिकाको सम्पूर्ण अर्थ यसमा लुकिएको छ। अब यो अनित्यको संज्ञा हो नि त, सबै के हो? सपना जस्तो अनित्य हो, शून्य हो भन्ने कुरा हो नि त। उदाहरण राखेको छ नि यहाँ, होइन? त्यही भएर यहाँ के भन्छ? झितर याङ दबर त्यो रब्दु त्यन जनास। कसरी चाहिँ अरूलाई देखाउने त भन्दाखेरि झितर याङ दबर रब्दु मृत्युम्बा सिन्धु तेज के हो? अप्रकाशित जस्तै हो भन्नुभएको छ। त्यसैले सम्प्रकाशित भनिएको हो, नदेखाएको जस्तो हो है। याङ दबर त्यम्बा से जाओस् के हो? कुनैमा संज्ञा कुनैमा त्यो छैन नि त। बुद्धले पनि धर्म देखाए, मैले धर्म देखाएँ भन्छ, भन्दैन नि त। संज्ञा छैन अरे कि त्यसमा, आत्मग्राह छैन अरे कि। यदि त्यसमा मैले देखायो भन्ने खालको भाव भयो भने त्यो चाहिँ के हो? संज्ञा भयो नि त। त्यो भयो आसक्त भयो नि त। हो, त्यो सम्यक धर्म होइन भनेको है। के भनेछ? देना यहाँ त्यो बसे जाओस्। कर्म रब्रिप मर्मे दंश। कर्म भनेको चाहिँ के हो? आकाशको तारा। रब्रिप भनेको चाहिँ अब बिहान उज्यालो उज्यालो हुन्छ नि रब्रिप, त्यो भनेको तिरमिरे भन्छ होइन? हो,
मिरमिरे।
तिरमिरे,
मिरमिरे मिरमिरे भन्छ।
मिरमिरे पनि भन्छ, तिरमिरे पनि भन्छ। तिरमिरे भनेको फेरि रक्सी खाएर तिरमिरे भयो। हो, तिरमिरे। हो, कर्म रब्रिप मर्मे दाङ भनेको दीपक छेमे र ग्युमा भनेको के हो? जादु। यो चाहिँ सबै के हो? यो संसारको सबै वस्तुहरू, जुन वस्तु चाहिँ हामीले दुजे दुजे भन्छ, जुन वस्तु चाहिँ के हो? कर्म र हेतु र प्रत्ययबाट उत्पन्न भएको छ यो संसारमा जति पनि वस्तुहरू छ त्यो सबै के हो? तारा जस्तै हो रे। आकाशको तारा पनि अहिले छ अहिले छैन नि त, होइन? हामीले हेर्दाखेरि तारा अहिले छ अहिले छैन नि, होइन? हो, त्यस्तो हो नि त। हो, मिलम कर्म रब्रिप भनेको तिरमिरे पनि त्यस्तो हो नि। बिहान उज्यालो एकछिन दिनभरि त त्यो त रहँदैन नि, तिरमिरे भनेको एकछिन हुन्छ हराउँछ, होइन? मर्मे भनेको बत्ती जस्तो, कुन बेला निप्छ भन्ने कुरा ग्यारेन्टी छैन। हाम्रो जीवन पनि त्यस्तै हो, यो संसारको सबै वस्तुहरू त्यस्तै हो। तपाईँले एउटा राम्रो सामान किने पनि कुन बेला हराउँछ, कुन बेला टुट्छ, कुन बेला फुट्छ भन्ने कुरा थाहा छैन नि त। हाम्रो यो शरीर पनि के हो? कुन बेला मरेर जान्छ भन्ने कुरा ग्यारेन्टी छैन। कुन बेला रोग लाग्छ, कुन बेला के हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन है। क्षुमा भनेको के हो? जादु। जादुले अहिले के के बनाउँछ, अहिले हराउँछ, होइन? हो, त्यस्तो जादुले बनाएको कुराहरू सबै छ त? छैन नि त। जादुले केही समय हाम्रो आँखामा छल गरेर देखाएको मात्रै हो नि त। त्यहाँदेखि यो संसारको वस्तुहरू सबै छली हो कि हाम्रो आँखामा छल गरेर देखिरहेको छ। हो, त्यस्तो है। शिल्पा भनेको चाहिँ के हो? शीत। बिहान उठ्दा घाँसको माथि शीत हुन्छ, त्यो शीत अहिलेको अहिले हराएर जान्छ। हो, त्यस्तो। छुपुर दाङ, छुपुर भनेको पानीको फोका जस्तै। पानीको फोका एकछिन रहन्छ त? रहँदैन नि। अहिले चाहिँ अहिले फुटेर जान्छ। त्यस्तो हाम्रो जीवन पनि त्यस्तै हो। आज नागार्जुनले भनेको नि, छुई छुपुर क्या मिताङ्ना, पानीको फोकाभन्दा पनि अनित्य हो हाम्रो जीवन। यसो हेर्दाखेरि पनि त्यही मान्छे भइरहेको जस्तो देख्छ त। अहिलेको अहिले के हुन्छ भन्ने कुरो ग्यारेन्टी छैन नि त। त्यही कारणले उदाहरण राखेको है। युमा शिल्प चुप मिलम भनेको सपना जस्तो। गुरु रिम्पोछेले भनेछ नि त, जीवनमा दुःख आउँदाखेरि सधैँ सपना जस्तो हो सोच्नुपर्छ अरे कि, दुःख कम हुन्छ अरे कि मनमा। हो भनेको नि, हो यो साँच्चैको छ, यो साँच्चैको दुःख हो भनेर सोच्यो भने झन् बढी दुःख हुन्छ। जीवन नै एउटा सपना हो भन्ने सपना जस्तै हो, दुःख आए पनि सुख आए पनि भनेर त्यो हिसाबले चल्न सक्यो भने चाहिँ दुःख कम हुन्छ है। मिलम लोक भनेको के हो? यहाँ विद्युत भन्ने छ, बिजुली चम्किन्छ नि, स्याल्डोन भन्छ इङ्ग्लिसमा, स्याल्डोन।
मिरिक गर्छ, अहिले हराउँछ नि त। हो त्यस्तो हो। त्यो एकछिन टिक्छ, टिक्दैन नि त। पानी पर्दाखेरि एकछिन बिजुली चम्किन्छ, त्यो रहिरहन्छ, रहँदैन नि। हो त्यस्तो हो। चिन्ताबु भनेको बादल जस्तो, आकाशको बादल अहिले यहाँ छ भने भरे कहाँ पुगेर जान्छ होइन, अहिले यहाँ आइरहेको छ यहीँ हराएर जान्छ। हो त्यस्तो हो। ताबुर भनेको जस्तै, यो जस्तै दुजे तेतर ताबाट छ यो संसारको सम्पूर्ण धर्महरू संस्कृत धर्म भन्छ यसलाई। संस्कृत धर्म, संस्कृत धर्म भनेको के हो? धर्म भनेको चाहिँ खास हामीले साधना गर्ने यो छेय चाहिँ धर्म भनेको होइन। धर्म भनेको के? सबै वस्तुहरूलाई बुझ्नु पऱ्यो। मानिस पनि पर्छ त्यसमा होइन, प्राणीहरू, घर, यो जति पनि वस्तु छ नि यो संसारमा, त्यो सबै के हो? धर्म हो। त्यसले गेया भन्छ नि, गेया हो। त्यो सम्पूर्ण धर्महरू पनि त्यस्तै रूपमा हामीले हेर्नुपर्दछ भनेको। तारा मिरमिरी होइन, संस्कृत तारा तिरमिरी, दीपक, जादु, शीत, पानीका फोका, सपना, विद्युत र बादल जस्तै हेर्नुपर्दछ अरे। त्यो जस्तै नहेऱ्यो भने के हुन्छ? हामी फेरि यो संसारमा अल्झेर बस्छ। त्यस्तो हेरेन भने, त्यस्तो रूपमा हेर्न सकेन भने के हुन्छ? हामीले पीडा दुःख बढी हुन्छ। किन भन्दा हामी त साँच्चैको छ भनेर आत्मग्रह गर्ने भयो नि त। हो त्यस्तो सपना देख्दाखेरि पनि के हो? सपना देख्दाखेरि त हामीले त्यो सपना हो भन्ने कुरा थाहा हुँदैन नि त। अरूले पिटे पनि दुख्छ, मन दुख्छ, रोइरहेको हुन्छ, अरूले गाली गरेको पनि दुख्छ, अनेक डर लाग्ने कुरा पनि देखिरहेको हुन्छ। त्यो बेलामा सपना हो भने थाहा छैन हामीलाई, मनमा डर पनि हुन्छ, पीडा पनि हुन्छ। तर जब सपनाबाट बिउजिन्छ नि, त्यो पीडाबाट मुक्ति हुनुको लागि त सपनाबाट बिउजिनु पऱ्यो नि त। एउटा मान्छेले हतियार बोकेर तपाईँलाई लखाटिरहेको छ, ल मार्न मार्न लगाइरहेको छ, तपाईँ चाहिँ दौडिनै सकिरहेको छैन भने कति पीडा र डर हुन्छ नि त। त्यति बेला हो यो सपना हो, डर मान्नु पर्दैन भन्ने कुरो ठ्याक्कै थाहा पायो भने त्यो सबै डरहरू हरायो नि त। हो त्यस्तै हो क्या जिन्दगी पनि। हामी सबै सपनामा छ, बुद्ध मात्रै सपनाबाट बिउजेको हो है। हो त्यो भन्नुभएको छ है, हेर्नु पर्दछ भन्नुभएको छ है। त्यता चोमदेनदेखि दिगे चाहिँ का चल्ने बुद्धले यसरी आज्ञा गर्नुभएपछि अनि त्यहाँ बुद्धको वरिपरि सभाहरू टन्नै थियो नि त। नेतेन रबजोर स्थविर रहेछ, रबजोर अहिलेसम्म जति पनि सोधिरहेको थियो नि त, रबजोर रबजोर सुबुद्धि, हाम्रो कानमा सुबुद्धि सुबुद्धि भन्ने आयो नि अहिलेसम्म। अब एक महिना जति भयो होला है। सुबुद्धि त एकदम फेमस पात्र भयो नि यो त भर्खर। सोध्ने चाहिँ ऊ रहेछ नि बुद्धलाई, सबै कुरा उसले सोधेर चाहिँ बुद्धले जवाब दिएको हो नि त। अरूहरू त सबै सुनेर बस्ने रहेछ नि वरिपरि, अरू चाहिँ सुन्नेहरू को को रहेछ?
सुने, अरूले त कसैले सोधेन नि त।
रबजोर सोध्ने व्यक्ति भयो है। चान्जु सेम्बा देता बोधिसत्वहरू पनि टन्नै थियो, उहाँहरू सबै सुनेर बस्नेहरू है। खोर शिव भनेको चाहिँ चारवटा उहाँको खोर सभाहरू। सभा भन्दाखेरि यो मन्त्रीमण्डलको सभा होइन कि बुद्धको वरिपरिको चेलाहरू सब, नजिकको चेलाहरू सबै खोर भन्छ कि खोर। चार प्रकारको खोरहरू को को थियो? गेलोङदाङ भिक्षुहरू, गेलोङमा भनेको भिक्षुनी र घेङेन भनेको उपासक, परिषद थियो नि त। घेङेनमा भनेको चाहिँ कि उपासिका, यथार्थाङ लगायत लादाङ देवताहरू पनि रहेछ है, मानिसहरू पनि रहेछ त्यो बेलामा सुनेर बस्नेहरू। लामाइन भनेको असुर, टिसार भनेको गन्धर्व, गन्धर्व भन्ने थाहा छ? गन्धर्व भनेको एक प्रकारको प्रेतको जात हो कि, हो प्रेतको जात। हामीले छोपा गर्दाखेरि अगाडि खाली भाँडा राख्नु हुँदैन, पानी अलिअलि हालेर चाहिँ छोपा चढाउनुपर्छ भन्ने कारण त्यो हो। हामीले चाहिँ के हो, खाली भाँडा राख्यो भने गन्धर्वहरू छिट्टै आएर उनीहरूको ठाउँ बनाउँछ, त्यहाँ बस्छ कि, अनि त्यो माथि पानी हालिदिँदाखेरि त्यो सबै गन्धर्वहरू मर्छ कि। गन्धर्वको नगर भन्छ अरे नि त हामीले त्यो छोपामा खाली भाँडा राखेर पानी हाल्यो भने अलिअलि अलिअलि पानी सारेर बल्ल अनि हाल्ने हो कि, हो त्यस्तो भन्नुभएको छ है। झिक्दैन हिराउँदै लोक नै के हो प्रसन्न भएको, खुसी भएको थियो अरे बुद्धले उपदेश दिनुभएको है। टिसर चेपे झिक्दै हिराउँदै सबैले के हो लोक अनुमोदन गर्नुभयो अरे। अनुमोदन थाहा छ नि, खुसी व्यक्त गर्नुभयो अरे। चोम्देनदेखि सुङबाला पर्थ्यो त बुद्धले के हो, बुद्धले उपदेश दिनुभएकोमा अभिनन्दन गर्नुभयो अरे। अभिनन्दन, अभिनन्दन भन्छ नि त्यो बा राम्रो भयो बुद्ध, तपाईँले चाहिँ यस्तो ज्ञान दिएर हामीलाई धेरै राम्रो भयो, धेरै फाइदा भयो, धेरै लाभ भयो भनेर कि बुद्धलाई चाहिँ thank you, धन्यवाद दिएको अरे कि। आर्य वज्रछेदीको नामक प्रज्ञापारमिता महायान सूत्र समाप्त भयो अरे है। यो चाहिँ के हो, प्रज्ञापारमिताको सूत्र हो। बुद्धको अब छ नि प्रज्ञापारमिता छ, अनि विनय पिटक छ होइन, सूत्र पिटक, अभिधम्म पिटक मध्ये यो चाहिँ के हो, सूत्र पिटक हो नि त।
प्रज्ञा पारमिता
सूत्र पिटक। सूत्र पिटक चाहिँ कस्तो हुन्छ भन्दाखेरि बुद्ध र बोधिसत्वहरू प्रश्न उत्तर गरेको हुन्छ।
सूत्र।
अभिधम्म पिटकमा चाहिँ यो संसारको हरेक वस्तुको जानकारी दिएको हुन्छ। हाम्रो साइन्स भन्छ नि,
हो।
के भन्छ वैज्ञानिकको हरेक कुराहरू चाहिँ केमा गरेको हुन्छ भन्दाखेरि अभिधम्म पिटकमा। हाम्रो जन्म कसरी हुन्छ, हाम्रो आमाको पेटभित्र कसरी हाम्रो चित्त प्रवेश गरेर शरीर कसरी बन्छ, होइन, हाम्रो शरीरको सम्पूर्ण फुङखम के छ भन्छ स्कन्धको बारेमा, होइन, हो हाम्रो शरीरको धातुको बारेमा, के भन्छ आयतनको बारेमा सबै एकदम सूक्ष्म हिसाबले चाहिँ त्यसमा जानकारी दिएको हुन्छ। अनि यो संसार कसरी बन्यो, होइन, घाम र जुन के हो, सुमेरु पर्वत भनेको कसरी भएको छ, यो संसारमा लोकहरू छ नि त, देवलोक, असुरलोक, मनुष्य छ लोकदेखि लिएर त्यहाँबाट के हो रूपलोक, अरूपलोक, कामलोक भन्ने सबै लोकको एउटा एउटा जानकारी, नर्कलोक कस्तो छ, पशुहरूको पनि एउटा एउटा जानकारी, बाहिरको रुखपातहरूको होइन, प्रत्यय समुत्पाद, 12 प्रत्यय समुत्पादको बारेमा भयो, अनि भविष्यमा के के हुन्छ त फेरि, यिनीहरू त सबै अनित्य हो नि, तारा तिरमिरे होइन, बिजुली जस्तो एक दिन नष्ट भएर जान्छ। त्यो सबै जानकारी दिएको चाहिँ के हो अभिधम्म पिटकमा हो। अब विनय पिटक भनेको चाहिँ शील समाधिको, शीलको बारेमा विशेष, शील कसरी पालना गर्ने, कति कति प्रकारको शील हुन्छ होइन, भिक्षुको शील कति प्रकारको हुन्छ, अनेक प्रकारको शीलहरू चाहिँ त्यसमा व्याख्या गरेको छ। जस्तै भिक्षुहरूलाई पहिला ढुक्दै भने एउटा भिक्षु रहेछ नि त, केटीसँग बसी, अब भिक्षुको शील भयो भने त केटीसँग नजिक बसेर बोल्नु हुँदैन नि त, अनि नजिक बसेर बोल्ने रे कि त्यो भिक्षु चाहिँ। अब नजिक बसेर बोल्नु हुँदैन भनेपछि फेरि टाढा बसेर बोल्ने, अनि बुद्धले टाढा बसेर पनि त्यसरी आसक्तको भावनाले बोल्नु हुँदैन भनेपछि फेरि हिँड्दै हिँड्दै सँगै हिँड्दै हिँड्दै बोल्ने रे, हिँडेर पनि बोल्नु हुँदैन भने फेरि पानी डुङ्गा चढेर गएर बोल्ने। त्यसरी गरेर चाहिँ बुद्धले धेरै कुराहरू रोका गरेको छ कि यो गर्नु हुँदैन, यो गर्नु हुन्छ भन्ने कुराहरू धेरै कुराहरू रोका गरेको छ के हो विनय पिटकमा। त्यसमा चाहिँ अब शीलको बारेमा व्याख्या गरेको छ। हो यसरी चाहिँ अनि बुद्ध धर्मको सम्पूर्ण विषयहरू चाहिँ तिनवटामा समावेश हुन्छ है। बुद्धको सम्पूर्ण धर्महरू केमा समावेश हुन्छ? तिनवटा खण्डमा समावेश हुन्छ।
अभिधम्म पिटक,
त्रिपिटक, त्रिपिटक भन्छ नि, त्रिपिटक, पिटक, पिटक भनेको चाहिँ
त्रिपिटक। त्रिपिटक भनेको युम
त्यो माना पाथी जस्तो कि पाथीभित्र थुप्रो अन्नहरू अट्छ नि, हो त्यस्तै हो।
युम
त्यो पिटकभित्र त्यो थुप्रो बुद्धको चाहिँ ज्ञान, बुद्धको देशनाहरू त्योभित्र लुकिएको हुन्छ कि त्योभित्र।
अभिधम्म पिटक, सूत्र पिटक, अभिधम्म पिटक।
अभिधम्म पिटक, सूत्र पिटक, विनय पिटक हो त्यो भयो। अब यो दोर्जे चोपा चाहिँ अब एकदम पहिल्यैदेखि अब धेरैले वाचन गर्ने हो। अब सक्यो भने दिनदिनै एकैपल्ट पाठ गरेको राम्रो है। कोही लामाहरू त जिन्दगीभरि यही उसको साधना नै यही हो, दोर्जे चोपा हो। बिहान बेलुका एकपटक चाहिँ अनिवार्य वाचन गर्छ। अब हामी त सक्दैन, व्यस्त मान्छे होइन, एकदमै अब अहिलेको समयमा फुर्सद नभएको मान्छे। अब फुर्सद नभएको मान्छेहरू चाहिँ तिथि तिथिमा बिहाको बिहाको समयमा सक्दै सकिनँ दिनको एक एक पाना पढेर त्यसरी पढ्दा धेरै राम्रो। अस्ति भन्यो नि होइन, के के हुन्छ यो पाठ गऱ्यो भने प्रभाव के छ, आयु लामो हुने, निरोगी स्वास्थ्य, दीर्घायु होइन, भूत प्रेतहरूले हामीलाई दुःख दिन नसक्ने, त्यो ठाउँ पनि चाहिँ के हो छोर्तेन जस्तो हुन्छ अरे नि त, परिक्रमा गर्न लायक, ढोग्न लायक हुन्छ अरे यो छोइ परेको ठाउँ चाहिँ। पहिला पहिला हाम्रो गाउँमा चाहिँ पापहरू धेरै भयो भने यो पढ्छ। कोही मान्छे मरेर गयो भने पाप धेरै रहेछ भने उसको नाममा पनि यो दोर्जे चोपा पढ्ने चलन छ है, त्यस्तो हो। अनि पहिला हाम्रो गाउँतिर त कस्तो हुन्छ, याकहरू मार्छ नि, याक मार्दाखेरि पनि पढ्दो रहेछ यो किताब। पाप चाहिँ गर्ने अनि फेरि पढ्ने, यो लामा ल्याएर पढ्न लाउने हो, त्यस्तोहरू छ है। त्यही कारण आज चाहिँ यो समाप्त भयो। अब हामी भोलि पर्सिबाट चाहिँ अब हाम्रो अर्को दैनिक साधनाको किताब, अब जोलोक सक्यो है, अब जोलोक हुँदैन। अब तपाईँहरू के भन्छ, साइकल चलाउन सिकाएँ मैले, अब चाहिँ अब गाडी र स्कुटीमा जानुपर्छ।
अब चाहिँ हजुर, हजुर, प्र्याक्टिस।
अब चाहिँ प्र्याक्टिकलमा जानुपर्छ तपाईँहरू। अहिलेसम्म चाहिँ यो झोलोक चाहिँ अक्षर चिन्हको लागि हो, अब चाहिँ झोलोक सक्यो है।